दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले यो आधुनिक घारको माउरीको मह कसरी निकाल्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ घारमा पुरै सुपर चढेको छ र यो तलको पार्टमा चाहिँ बच्चा हुन्छ र यो माथिको पार्टमा चाहिँ मह जम्मा गरेको हुन्छ। त्यस हुनाले के कसो छ म खोलेर हेर्न लागिरहेको छु। र दर्शकबिन, मैले यसको ढक्कन खोलिसकेको छु र यसमा मह कतिको जम्मा गरेको छ त्यो चाहिँ खोलेर हेर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माथिको सुपरमा चाका चाहिँ बनाएको रहेछ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा पुरै मह जम्मा गरेको रहेछ र यसमा फ्रेम पुरा नरहेको कारणले यो माथिको बोर्डमा समेत चाका बनाएको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यो माथिको पार्टमा भएको सबै मह जम्मा गरेको छ। र त्यस हुनाले यो महलाई चाहिँ मैले निकाल्नको लागि भाँडा पनि लिएर आएको छु र यहाँ देखिराख्नु भएको छ। र यसमा चाहिँ फ्रेम पुरा नरहेको कारणले यसरी यहाँ चाका बनाएको छ र यसलाई चाहिँ टकटक्याउनु पर्ने हुन्छ। र यसमा पनि मह जम्मा गरेको छ। र हामीसँग उपलब्ध भएसम्म यस्तो आधुनिक घारको मह चाहिँ सकेसम्म मेसिनको प्रयोग गरेर निकाल्यो भने धेरै फाइदा लिन सकिन्छ। किनकि मेसिनको प्रयोग गर्दाखेरि चाहिँ चाका त्यहीँ रहने भयो अनि मह चाहिँ मेसिनमा झर्ने भयो। त्यस हुनाले चाहिँ चाका त्यहीँ राखिदिइसकेपछि त्यो खाली चाकामा चाहिँ मह जम्मा गर्न खासै टाइम लगाउन्न। त्यस हुनाले सकेसम्म चाहिँ हामीले मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ। र आज चाहिँ मैले यो मह काट्नको लागि मेसिन नल्याएको कारणले यो बाङ्गो टिङ्गो चाकाहरू चाहिँ मैले निकाल्नेछु। र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ ढिला नगरी यहाँ भएको मह निकाल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ पुरै मह मात्रै जम्मा गरेको छ। र यो सुपरको पार्टमा चाहिँ प्रायःजसो यो मह मात्रै जम्मा गर्ने गर्छ र कुनै कुनै बेला अफ सिजनमा चाहिँ बच्चा पनि हाल्न सक्छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ पुरै मह जम्मा गरेको छ। र अब चाहिँ यसलाई निकाल्न लागिरहेको छु। र त्यस्तै गरी मैले अब अर्को फ्रेम पनि निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, हिजो अस्ति झरी परेको कारणले यो ठाउँ ठाउँमा खाली गराइसकेको छ। यसरी पुरै मह जम्मा गरेको छ।
र यहाँ देखिराख्नु भएको छ दर्शकबिन, मह चाहिँ यसरी जम्मा गरेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो तिनवटा फ्रेमको यति निस्किएको छ र यहाँ जम्मा दुईवटा फ्रेम मात्रै राखिदिएको छु। र यति बेला चाहिँ जङ्गलमा चरन पनि लगभग लगभग सकिन लागेको कारणले चाहिँ मह काट्दाखेरि चाहिँ विशेष गरी एकदमै ख्याल गर्नुपर्ने हुन्छ। चरन पर्याप्त मात्रामा छ भने चाहिँ मह त्यही किसिमले निकाल्न सकिन्छ भने चरन सकिन लागेको अवस्थामा चाहिँ मह पुरा निकाल्नुहुन्न। र त्यस हुनाले चाहिँ मैले यसमा दुईवटा फ्रेम यहीँ राखिदिएको छु। र यसरी चाहिँ हामीले आधुनिक घारको मह निकाल्न सकिन्छ।